गुड इभिनिङ हजुर सबैजना आराम कुशल हुनुहुन्छ भन्ने कामना साथ आज पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष के भने अब रातिको समय भयो होइन, अब यहाँ चाहिँ अब लगभग 9 बजी भइसकेको छ र पनि अब युट्युब भिडियोको लागि चाहिँ एउटा सानो सानो अब आफूलाई जे सामान किनिन्छ त्यो सामान चाहिँ अब देखाउन भन्ने हिसाबले, तर मैले चाहिँ अब त्यो सामान किने पनि युज गर्नु चाहिँ म जान्दिनँ, खासै राम्रो यो प्रोफेसनल युजर चाहिँ होइन। पनि यसो किनेपछि कसरी युज गरिन्छ त होइन, त्यो सामानले चाहिँ कतिको बेनिफिट दिन्छ त भन्ने हिसाबले चाहिँ आज एउटा जुन मैले त्यो सामान किनेको छ हजुरहरूले देखाउनु चाहिँ एकचोटि हेर्दै गर्नु होला, गर्नु होला। यो सेतो बक्सभित्र के छ कसैले भन्न सक्छ? भन्न सक्छ भने प्राइस पनि हुनसक्छ यसमा होइन। अब यो खोलेर देखाउनु चाहिँ के होला गेस गर्नु होला। ल यति भन्दै अब चाहिँ यसलाई ओपन गर्छु होइन। यसरी खोल्नुपर्ने रहेछ होइन, ठ्याक्कसँगले यो ब्याग पनि टक्क चडक्क परेको होइन, कोही थैली जस्तो ठ्याक्कसँगले हेर्नु त के होला यो पत्ता लगाउनु भयो। ठ्याक्कसँगले चाहिँ ग्याम्बल हो यो चाहिँ ग्याम्बल। लाइफमा फर्स्ट टाइम किन्यो होइन, किनेर पनि अब यसको चाहिँ कस्तो रहेछ नि युज गर्ने तरिकाहरू धेरै धेरै तरिकाहरू छ, धेरै सजिलो जुन अब ब्लगरहरूको लागि होइन, अब युट्युब भिडियो सिडियो बनाउनुको लागि धेरै सजिलो हुँदो रहेछ। मैले पनि ल्याएर ट्राई गरिहेरेको तर मलाई चाहिँ खासै आएन। यो अब छ होइन, अब क्यामेराम्यान अलिक बाङ्गो बना न भनेर भन्नु मिल्दैन, एक्लै छु। अलिक भिडियो यस्तो गर्नुपर्ने हुन्छ किनभने अब तपाईँहरूलाई सबैलाई देखाउनु पर्ने हुन्छ। यो चाहिँ ग्याम्बल भयो होइन, यसलाई चाहिँ ठ्याक्कसँगले यस्तो भयो होइन, यसलाई चाहिँ उँभो यस्तो तान्नु पर्दो रहेछ ठ्याक्कसँगले उँभो लगेर होइन हालिदिँदो रहेछ। 90 डिग्री के भन्ने छ, यो चाहिँ 90 डिग्रीदेखि 180 डिग्रीसम्म चाहिँ घुम्छ अरे होइन। अब यो चाहिँ यसको चाहिँ रिमोट सिस्टम यहाँ लाउने चाहिँ यहाँ हुँदो रहेछ होइन। अब यहाँ लाए पनि भयो, टक्कसँगले यहाँ लाए पनि भयो, यहाँ फिट गऱ्यो ठ्याक्कसँगले। फिट गरेपछि चाहिँ के हुँदो रहेछ अब फेरि यसलाई लामो बनाउनुको लागि चाहिँ एउटा डन्ठी दिनु पर्छ, यो डन्ठी यहाँ जोड्नु पर्दो रहेछ, यहाँ जोडेर ठ्याक्कसँगले यहाँ जोड्ने। अब टेबलमा राख्नु पऱ्यो भने अब एक्लै ब्लग स्लग बनाउनु पऱ्यो भने होइन, एक्लै त बनाउने हो नि ब्लग, कहाँ जडिलो बनाउने भनेर त होइन। अब कुरो यस्तो यस्तो गर्नु पर्दो रहेछ होइन। ठ्याक्कसँगले तिनवटा खुट्टा भयो, ठ्याक्कसँगले खुट्टा राख्ने टक्कसँग जहीँ पनि बस्दैन। तर एउटा अचम्म लागेको कुरा के भने मलाई चाहिँ आफूले भनेकोतिर घुम्दिनँ, त्यो चाहिँ अलिकति रिस उठ्दो रहेछ। अब यसलाई ओपन गर्ने भने के हुन्छ त, यसलाई चाहिँ फेरि यसको चाहिँ स्विच बक्स यहाँ रहेछ होइन, स्विच अन अफ गर्ने चाहिँ ठ्याक्कसँगले ठ्याक्क यहाँ रहेछ होइन, ठ्याक्क यसलाई यहाँ गर्दा घुम्दो रहेछ है, खङ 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 खङ। यसले चाहिँ अटोमेटिक भाइब्रेसन आइरहेछ होइन, कामिरहेछ। त्यो टिङ टिङ किन बजेको भने चाहिँ यहाँ फोन छैन नि त, फोन हुँदा त अब फोन बसेपछि चाहिँ आफ्नै तरिकाले घुम्ने, कस्तो अटोमेटिक है। यहाँ चाहिँ फोन अम्ला लागेको छ, अम्लो लागेपछि टक्क यस पछाडि चाहिँ यहाँ यति सिस्टमहरू छ होइन, कसरी चलाउने के भन्ने कुराहरू होइन। अब माइनस प्लस, अब यहाँ चाहिँ जुम गर्ने, जुम घटाउने ओर्ने होइन। यहाँ चाहिँ के भन्छ ब्याट्री देखाइदिएको छ होइन, अनि कति डिग्रीसम्म घुम्ने अनि स्विच छ होइन। यसलाई चाहिँ अब तलमाथि सार्ने, मोबाइललाई तलमाथि सार्ने टाइपको रहेछ होइन। अनि चलाउनु चाहिँ यो तरिकाले, अब यो तरिकाले बोकिन्छ होइन, ठ्याक्कसँगले आफै घुम्ने क्या, आफै घुम्ने टक्कसँगले घुम्दै जाने होइन।
मलाई चाहिँ त्यति मजाले पारा आएन। हजुरहरूलाई कस्तो हुन्छ यो गिम्बलको बारेमा हजुरहरूले कसरी राम्रो राम्रो ज्ञान पाउनु भएको छ भने मलाई पनि अलिकति एक्स्ट्रा ज्ञान दिनु होला। त्यही भएर म चाहिँ यस विषयमा चाहिँ एक्सपर्ट छैन होइन। एक्सपर्ट जो जो एक्सपर्ट हुनुहुन्छ यसो सरसल्लाह दिनु होला। मान्छे फेरि मेड इन चाइना होइन, अब चाइना त चाइनै हो, जे कुरा पनि चाइनाले अब बनाइदिइहाल्ने होइन, कपी गरिदिइहाल्ने, त्यही भएर चाहिँ अलिकति गाह्रो। र पनि चाइना धेरै महँगो महँगो लगाएर किने एउटा सपना थियो, गिम्बल किन्ने, टक्क भ्लग्स ओ ओ ओ फोटो फोटो भन्ने एउटा सपना थियो, किन्यो होइन। अब किनेर पनि अब कोही भ्लग स्लग त बनाउनु पाइँदैन, आफै चल्दैछ फेरि। साह्रै अचम्म लाग्यो गिम्बल यस्तो हुँदो रहेछ है गिम्बल। देखिहाल्नु भयो होला। यसरी फोटो खिच्नुपर्छ, यसरी ठाउँ यसरी खिच्नु पर्दो रहेछ। अब यसरी यसलाई यसरी यहाँ राख्नु पनि मिल्छ, तर कामेर भएन। ठ्याक्कै यसलाई राखेर अब आफूले भिडियो गर्नु पनि मिल्यो है। कामिरहेछ, सही तरिकाले काम गर्छ। यति भन्दै अब हजुर पनि यसो गिम्बल्सहरू किन्नुहुँदैछ भने चाहिँ अब नेट सेटभन्दा पनि अब अलिक एक्सपर्ट अलिकति चाहिँ परिचित ठाउँमै गएर अलिकति राम्रै होइन, जिनिस राम्रै किन्नु होला। मैले पनि राम्रो त राम्रै किनेको, तर अब मलाई चलाउन नजानेर के गरेको त्यस्तो मजाले आउँदैन। अब म चलाउन सिक्दैछु, त्यही हो। राम्रो ज्ञान भएपछि मात्रै किन्नु होला। अनि यसको चार्जिङ सिस्टम पनि यहाँ रहेछ, यसलाई अफ गरिदिउँ होइन, यो साह्रो घुमाउँ रिसै उठ्दो कराउँदा कराउँछ होइन। तर अब फेरि यसलाई अफ गरिसकेपछि चाहिँ के हुन्छ भने यसलाई भाँच्ने, यसलाई यसरी भाँचेर चाहिँ ट्याक्कसँग यस्तो गरेर चाहिँ यसो ठक्क समात्न मिल्ने होइन। यसलाई जहीँ चाहिँ अब जहीँ पकेटमा लिएर हिँड्न मिल्ने। अब यति भएपछि अब ठ्याक्क हाल्यो होइन। यति भएपछि लामो पकेट छ भने लामो पनि परेन, ठ्याक्कसँगले आफ्नो सिम्पल पकेट छ भने पकेटमा हाल्ने, ट्याक्कसँग पकेटमा हाल्ने, पकेट जहीँ पनि लिएर हिँड्न मिल्ने। यो चाहिँ एकदम कम्फर्टेबल, ब्लगरको लागि चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम सही लाग्यो। यहीबाट म चाहिँ भ्लग बनाउँछु। मेरो भ्लगहरू चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला। अब यस्तै यस्तै कुराहरू म देखाउने छु, हेर्दै गर्नु होला, साथ दिनु होला, साथ सपोर्ट दिनु होला है त। भन्दै आजको यो गिम्बल्स भिडियोलाई यहीँ बन्द गर्दछु। Bye bye.